देवाही गोनाहीमा मेयर कप क्रिकेट प्रतियोगिता सुरु। रौतहटको देवाही गोनाहीमा प्रथम मेयर कप क्रिकेट प्रतियोगिता सुरु भएको छ। देवाही गोनाही नगरपालिकाको आयोजनामा मङ्गलबारदेखि सुरु भएको मेयर क्रिकेट प्रतियोगितामा 10वटा टिमको सहभागिता रहेको छ। श्री जय किसान माध्यमिक विद्यालयको मैदानमा आयोजित प्रतियोगिताको देवाही गोनाही नगरपालिकाका नगर प्रमुख प्रेमलाल शाहले उद्घाटन गरेका हुन्। हिजो एक कार्यक्रमको बीच आयोजन गरी प्रतियोगिताको शुभारम्भ गरिएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख शाहले मेयर कप खेलबाट राष्ट्रिय स्तरको नयाँ खेलाडीको उत्पादन हुने विश्वास समेत व्यक्त गरेका छन्। खेलमा कुनै किसिमको पक्षपात नहुने भरोसा दिलाएका छन्। निष्पक्ष ढङ्गले खेल हुने बताए। खेलमा राम्रो प्रदर्शन गर्ने खेलाडीलाई नगरपालिकाले सम्मान गर्ने पनि बताए। त्यस्तै उपप्रमुख परनिया देवी पटेलले नगरपालिकाको खेलाडीहरूलाई हौसला बढाउने उद्देश्यले प्रतियोगिता आयोजन गरिएको बताएकी हुन्। यसमा राम्रो तवरले खेल खेल्न आग्रह गरेकी हुन्। नगर क्षेत्रमा क्रियाशील खेलाडीहरूको अन्तर्निहित क्षमता र खेल क्षेत्रको विकासका लागि प्रतियोगिता गर्न लागि नगर उपप्रमुख पटेलले जानकारी दिएकी हुन्। त्यसैगरी स्वागत मन्तव्य राख्दै जय किसान मावि धरहरीका प्रधानाध्यापक सञ्जय प्रसादले खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउने राम्रो अवसर रहेको बताए। यस प्रतियोगिताले आउने दिनमा खेलाडीहरूमा उत्साह थपी ऊर्जा प्रदान गर्ने बताएका हुन्। नगरभित्रका खेलाडीहरू मात्र सहभागी हुन पाएकोले यस प्रतियोगिताले खेलाडीमा थप हौसला बढाउने र नयाँ खेलाडी उत्पादन हुने उनले बताएका हुन्। प्रतियोगितामा प्रथम हुनेलाई 15,000, दोस्रो हुनेलाई 10,000 पुरस्कार रहेको आयोजकले जानकारी गराएको हो। उद्घाटन खेलमा वडा नम्बर 7 को टिम विजय सुरुवात गरेको छ। आयोजक देवाही गोनाही नगरपालिका र वडा नम्बर 7 प्रेमपुर गोनाही बीच खेल हुँदा आयोजक टिम पराजित भएको हो। 20 ओभरको खेलमा आयोजक टिमले मात्र 13 ओभर खेली 10 विकेटको क्षतिमा 59 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रेको वडा नम्बर 7 को टिमले 7 ओभरमा 5 विकेटको क्षतिमा 65 रन बनाएको थियो। उद्घाटन खेलमा विजेता 16 बलमा 3वटा छक्का र 4वटा चौका प्रहार गरी विनोद राम बेस्ट ब्याट्सम्यान घोषित भएका थिए। त्यस्तै 3 ओभरमा 20 रन दिएर 2 विकेट र 2 जनालाई रनआउट गर्ने सन्तोष यादव बेस्ट बलर घोषित भएका थिए। T20 Mayor Cup knockout टुर्नामेन्टमा बुधबार 2वटा खेल हुनेछ। पहिलो खेल वडा नम्बर 9 र वडा नम्बर 4 बीच हुनेछ भने दोस्रो खेल वडा नम्बर 1 र वडा नम्बर 6 बीच हुने आयोजक टिमका सञ्चालक विवेकानन्द शाहले जानकारी गराएका हुन्। उद्घाटन समारोहमा देवाही गोनाही नगरपालिका वडा नम्बर 1 देखि 9 नम्बरसम्मका वडाध्यक्षहरू, जनप्रतिनिधि एवं खेलप्रेमीहरूको भव्य उपस्थिति रहेको थियो।